गुइठिनी आमै हर्केलाई बेलैमा सुधार।
प्रधानमन्त्रीज्यू के खानु जानुभएको हो?
होइन, घरको बुढीलाई सोध न हो गुइठे, घरको बुढीलाई सोध कतै।
यो देश बनाउनलाई धेरै ठुलो छैन कि?
वान क्रस लभ परेर बालेनजीलाई जहाँ गए पनि किन गएको भनेर सोध्न थालिसके।
हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला अहिले।
गए पनि किन गइस्, के गर्न गइस् भनेर। होइन, बालेनजीलाई किन सोधेको हो र भनेको।
कि के चाख्नु जानुभएको हो त्यो पनि उहाँले भन्नुपर्छ।
अनि मुस्ताङमा अहिले स्याउ फल्ने बेला भएको छैन अरे। अनि स्याउ फल्ने सिजन यही हो, थाहा छैन भनेको।
काठमाडौँमा पनि सुरको मान्छेहरू धेरै आएको थियो। त्यो रातिनु पर्दैन।
सदनमा जवाफ दिनुपर्छ। आफ्नो निजी भ्रमणमा उता जानुभयो अरे भन्ने बारेमा कुरा आएको छ।
यो हर्केलाई चमेलीको भट्टी पसलको त्यो रेड ब्लूले सबै दिमाग खाइसक्यो। अब रेड ब्लू खाउन छोडेर अरू केही खुवाउने हो कि यो हर्केको दिमाग आउने चिज कतिखेर स्याउ फल्छन् थाहा छैन। अर्काको बुढा छुट्टीमा जहाँसुकै घुम्न जाउन्, यिनलाई के मतलब। आफ्नी बुढीलाई पनि गुइठेले घुमाउन लगे हुन्थ्यो। खालि बालेनजीको मात्रै रिस गरेर बस्यो, खालि बालेनजीको रिस गरेर बस्यो। यो गुइठे बालेनजीको रिसै रिसले मर्ने भयो कुन दिन।
हे प्रभु, काम पाएनस् बुहारी, पाडाको पछि कन्याएर बस भनेर भन्छन् अरे के सासूले। त्यो बुहारीको केही काम भएन यस्तो के भयो भने होइन, केही काम भेटेन भने मान्छेलाई उटपट्याङ बोल्न आउँछ के। के चिजमा बोल्नुपर्ने हो? आज हर्के साम्पाङले चाहिँ सदनमा बोलेको, प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ मुस्ताङ के खान जानुभएको? हावा हो भने काठमाडौँमै छ, स्याउ त फलेका छैनन् होला, के चाख्न जानुभएको अरे के? आमै केरा अहिले त्यहाँ हाइब्रिड खालका अर्कै खालका केरा आइरहेछन् अरे के भनेको, ती साना कुरकुरे केरा, जाजी केरा, दुसुरे केरा, धेरै खालका केरा मिसाएर लगाएको थियो अरे बोट। अनि त्यहाँबाट अर्कै खालको गजबको केरा फलेको छ अरे के। त्यो केरा खाएपछि चाहिँ 5 चोटिदेखि 10 चोटिसम्म प्रधानमन्त्री हुन सकिन्छ अरे के, बुझ्या हो नि? शक्ति पनि मिल्छ अरे के त्यसले चाहिँ। अनि हो त्यही खान जानुभएको, बुझ्नुभयो हो नि? बुझ्यौ तिमीले के चाख्न गएको अरे राम्रा केरा? तिमीलाई खान मन छ? जाऊ तिमी पनि, राखिदिया छ तिमीलाई पनि, खाइसकेका छैनन् प्रधानमन्त्री बालेन शाहले, एक्लै घिच्नेमा पर्दैनन्, बाँडेर खान्छन्। तिमीलाई पनि राखिदिएको छ, जाऊ कतै प्रधानमन्त्री भइहाल्छौ कि। बेइज्जती। मुक्तिनाथको दर्शन गर्नलाई चाहिँ उहीँ पुग्नुपर्छ। मुक्तिनाथ भगवान चाहिँ यता बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हो भनेर उहाँ हिँडेर आउनुहुन्न के। मन्दिर जहाँ छ नि त्यहीँनिर पुग्नुपर्छ के। ढोग्नलाई र भगवानका चरणमा शिर राख्नलाई चाहिँ उहीँ पुग्नुपर्छ। भगवान घर घरमा कुद्नुहुन्न के। ठुल्ठुलो मन्दिरहरू नि भगवान मुक्तिनाथ, पशुपतिनाथ, यता पाथिभरा देवी होइन, मनोकामना, त्यहीँ पुग्नुपर्छ। बुझ्या हौ नि? लाज शरम सकिएको बेइज्जती।
आज सारा नेपाल गरिमा चौधरीको लागि न्याय मागिरहँदा अर्कोतिर एउटा त्यस्तै घटना भएको छ। शङ्खमूलको भ्याली बोइज होस्टलमा बस्ने एकजना 22 वर्षको भाइ जो वैदेशिक रोजगारमा जाने तयारीमा थिए, उनी फ्रान्स जाने एकदम तयारी अवस्थामा थिए। उनलाई होस्टलको लापरवाहीको कारण त्यहीँ बस्ने अन्य व्यक्तिहरूले धारिलो हतियार गरेर मारेका छन्। र त्यति मात्र होइन, त्यो मारेको खबर सुनेपछि दाङमा रहने उनकी आमाले त्यो छोराको खबर सुनिसकेपछि आत्महत्या गरेर मर्नुभएको छ। यता काठमाडौँमा छोराको लास छ, यता दाङमा आमाको लास छ। बाबा वैदेशिक रोजगारमा मलेसिया हुनुहुन्थ्यो। आज त्यो बाबाले त्यो जवान छोरो, 22 वर्षको छोरो बसन्त कालाथोकी र आफ्नै जीवनसाथी यो मृत्यु भएको खबर सुन्दाखेरि उहाँले आफूले आफूलाई कसरी सम्हाल्नुहुन्छ? आज मान्छेलाई मार्न कति सस्तो भएको छ। क्षणिक आवेगले, क्षणिक रिसले, अहमताले मान्छेले मान्छेलाई सिद्ध्याउन थालिसके। अनि यो होस्टल सारा अभिभावकले विश्वास गरेर घर झैँ छोड्ने ठाउँ हो। अनि यो होस्टेलमा त्यहाँका सञ्चालक, त्यहाँका वार्डेन कुन कुन हरकत भइरहेको छ, के क्रियाकलापमा छन्, तपाईँहरूलाई त्यहाँ अभिभावकले पैसा दिएर राखेको अथवा मान्छे गएर बसेको, तपाईँहरूको त्यहाँ केही जिम्मेवारी हुँदैन? के कस्ता क्रियाकलाप भइरहेका छन्, को व्यक्ति कुन उद्देश्यले आएको छ, त्यो त्यहाँ हुँदैन भने होस्टेलमाथि कसको विश्वास हुन्छ? ती धारिलो हतियार लिएर आउने केटाहरूले तपाईँलाई सोधे होलान्, खै के कहाँ कसो, के सुरक्षाकर्मीहरू पनि त्यहाँ कमसेकम सेक्युरिटी गार्डको व्यवस्था पनि होला। हाक्का हाकी आएर त्यसरी धारिलो हतियार हान्ने बेलासम्म होस्टेलको प्रशासन अथवा होस्टेल के हेरेर बसेको थियो? अनि अब जनताले के विश्वास गरेर आफ्नो घरभन्दा टाढा भएका आफ्ना सन्तानलाई जो पढ्ने सिलसिलामा, जागिरको सिलसिलामा टाढा बस्छन्, के विश्वास गरेर होस्टेलमा राख्ने? तपाईँहरूको एक दुईवटा कमजोरीले गर्दाखेरि नि राम्रोसँग होस्टेल सञ्चालन गर्नेहरूलाई पनि यो कुराले असर परेको हुन्छ के। आज एउटा 22 वर्षको होनहार युवाको ज्यान गएको छ। कति फितलो छ हाम्रो देशको कानुन। मान्छेले मान्छेलाई सजिलै मार्छ, जनावर मार्यो भने बरु कानुन लाग्छ, मान्छे जेल जान्छ, तर मान्छेले मान्छे मार्दाखेरि यहाँ केही कसैलाई केही हुँदैन। दिन रात जोडेर केही समय जेल बस्यो, सरकारी दाल भात खायो आयो। कति सस्तो भएको छ है। होइन सरकार, यो 278 जनाले नै यसरी कसैले कसैलाई हत्या गर्छ भने ज्यानको बदला ज्यान भन्ने तरिकाले फाँसीको सजाय ल्याउनलाई सबैबाट अनुमोदन भएको छ, सारा नेपालीको माग छ, सारा संसदको माग छ भने अब यसलाई संशोधन गर्न चाहिँ ढिला नगरौँ है। अब अर्को अर्को बसन्त कालाक्तो चाहिँ मर्नु नपरोस्, अर्को गरिमा चौधरी मर्न नपरोस्, अर्को निर्मला मर्न नपरोस्। तिनीहरूको वियोगमा ती आमाहरू कोही जीवितै मरेतुल्य सरी बाँचेका छन् भने कोहीले त मृत्युवरण गरिसके। अनि त्यो जीवित रहने परिवारलाई कस्तो हुन्छ? आज त्यो बाबुको बाबा आफ्नो श्रीमती आफ्नो छोराको वियोगमा कसरी नेपाल आउन सक्नुहुन्छ होला? अनि कहाँ छ खै मानवीयता, कहाँ छ संवेदना, कहाँ छ मानिसमा अलिकति हृदय कति कठोर भएको छ अहिले, विचार गर्नुहोस् त। अनि यो होस्टेलको लापरवाही जसले गर्यो नि, यो होस्टेललाई सिलबन्दी गरेर त्यो सञ्चालकलाई हदैसम्मको कारबाहीको हामी माग गर्दछौँ। र ती अपराधीहरू जसले मारे नि, ती अपराधीहरूलाई पनि फाँसीको सजाय हुनुपर्छ, होइन भने पनि आजीवन कालकोठरीमा राखेर जसले मारे त्यसको परिवारले बाँकी जो मारिए त्यो परिवारलाई जीवनभर पाल्नुपर्ने अवस्था होस्। किनभने 22 वर्षको कमाउन लायक लक्खा जवान छोरो बित्नु भएको छ र उनकी आमाको मृत्यु भएको छ, त्यो पीडा सहन नसकेर। अलिकति कानुन चाहिँ निकै नै फितलो भयो नेपालको, जसले जे गर्दा पनि यहाँ मतलबको विषय नै भएन। सरकार अलिकति कानुन कडा बनाउनु पर्यो है। र मृतक भाइलाई हार्दिक श्रद्धाञ्जली, आमालाई हार्दिक श्रद्धाञ्जली, तपाईँको वैकुण्ठमा बास होस्। धेरै गाह्रो हुन्छ सन्तानको पीडा सहन। दाजी तपाईँ मलेसियाबाट आउँदै हुनुहुन्छ, आफूले आफूलाई सम्हाल्नुहोस्। गाह्रो छ सम्हाल्न, मान्छेलाई सम्झाउन सजिलो छ, तर यस्ता घटनाहरू आगामी दिनमा नहोस् भनेर हामी सबैले आफ्नो ठाउँबाट आवाज चाहिँ उठाउँ है।
नेपाल सरकारलाई मेरो विनम्र अनुरोध, त्यो भिडियो सकेसम्म चाँडो हटाइदिनु। त्यो भिडियो हेरेपछि मलाई बिहान पहिला रिस उठ्यो, त्यसपछि म सोचेँ सोचेँ सोचेँ, म बिरामी भएर घरमा बस्दाखेरि मैले औषधि खानुपर्छ भनेर कफी र एउटा पानी मात्र खाएको हो होइन, मेरो मुखमा अन्न जान सकेन भनेपछि त्यो उनीहरूको बाउ आमाले हेऱ्यो भने उसलाई कस्तो हुन्छ होला, यसरी हाँसी हाँसी बयान दिइरहेछ। मैले दिमागमा के सोचेँ थाहा छ, त्यो नानीले मलाई गाह्रो भयो छोड्दै कराएर रोइ कराएर आमा बाउ भन्दाखेरि सुद्धा त्यो मान्छे हाँस्यो होला क्या। I don't care त्यो मान्छेलाई मेन्टल हेल्थ इस्यु थियो, I don't care त्यो मान्छेलाई, त्यो मान्छे पनि ह्युमन हो, त्यो ह्युमेनिटी आउँछ भनेर I don't care. यदि त्यो मान्छेले सही गरेको छ भने ह्युमन राइट्सको मान्छेहरूले आएर त्यसलाई बचाउन खोज्छ भने ह्युमन राइट्सको मान्छेलाई पिट्नु पर्ने हो क्या। यस्तो मान्छेलाई ह्युमन राइट्स लाग्छ? पेडोफाइल यार। यस्तो केसलाई त त्यो विदेशतिर नर्मल जेलरहरू कहाँ राख्यो भने अरू जेलरहरूले पिटी पिटी मार्छ, उनीहरू त्यत्तिकै नै जन्म कैद बस्ने एउटा पुण्यको काम गर्छ क्या, उनीहरूको बरु पहिलाको त्यो ऊ हट्छ क्या। त्यही भएर जेलरहरूलाई दिनु, त्यसलाई मार्नलाई दिनु, I don't care ऊ मेन्टली डिस्टर्ब थियो कि उसलाई फसाएको हो कि अथवा उसले के अरे बयान दिइरहेछ, उसले हाँसी हाँसी बयान दिइरहेछ भनेपछि सोच्नु, म एउटा केटी मान्छे भएर त्यो ठाउँमा राखेर त्यो नानीलाई आफ्नो ठाउँमा राखेर मैले सोचेँ के कति गाह्रो हुन्छ भनेर। It's too disturbing to watch होइन। तपाईँहरूले यो कसले भिडियो अपलोड गर्यो, यो भिडियो अपलोड गरेर ठिक छ, हामीले जानकारी पायौँ, हामीले हेऱ्यौँ, हामीलाई रिस उठ्यो, हामीलाई चित्त दुख्यो, हामी रोयौँ, हामी करायौँ, झन् हाम्रो आक्रोश बढ्छ नि होइन। तर यदि त्यो मान्छेलाई तपाईँहरूले केही गर्नु भएन भने, यदि त्यो जो हत्यारा छ त्यसलाई तपाईँहरूले केही गर्नु भएन भने के काम, के काम? तर यो भिडियो चाहिँ हटाइयोस्। त्यो नानीको बाउ आमालाई परिवारलाई देख्यो भने गाह्रो हुन्छ। हेर्नुहोस्, मलाई यति गाह्रो भइरहेछ, अरू मान्छेहरूलाई कति गाह्रो भइरह होला, झन् त्यस्तै भिक्टिमहरू भएको मान्छेहरूलाई कति गाह्रो भइरह होला होइन। सुन्दाखेरि, बयान सुन्दाखेरि उसलाई मन लाग्यो, उसले गर्यो, बच्चा किडन्याप गर्यो, उसले बच्चालाई लग्यो, सबै गर्यो क्या, उसले सबै गर्यो। अझ खालि के अरे कोही नबस्ने घरमा उसले तन्ना र डोरी पनि भेटायो। It's very suspicious. तर उसले हाँसी हाँसी यसरी बयान दियो क्या, त्यसले रगत उम्लेर आइरहेको छ। नेपाल सरकार, नेपाल पुलिस, बालेन सरकार, सुदन दाई, त्यो भिडियो हटाउनु पर्यो क्या। त्यो बाउ आमालाई गाह्रो हुन्छ त्यसको बयान सुनेर, त्यो हाँसेको मुख देखेर मलाई त्यसको चौटा लुस्न मन लागिरहेछ अनेस्टली। त्यसलाई जेलमा जेलरहरूले मार्यो भनिदिनु कि पिट्दा पिट्दा मर्यो भनिदिनु, तर त्यसलाई त्यस्तो छोड्न हुँदैन। It's very sad है। त्यो बच्चाको जिन्दगी त्यति सस्तो थिएन। यदि कानुनै लाग्थ्यो भने, यदि कानुनमा कानुन लाग्दैन, कानुन हुँदैन होइन, कानुनमा छैन भन्नुहुन्छ भने हाम्रो भाइलाई पनि छातीमा गोली हानेको थियो यार। खै खुद तपाईँको कानुनमा त लेखाएको थिएन त। कतिवटा अरूको अरूको भाइ बहिनीहरूलाई छातीमा टाउकोमा गोली हानेर मारियो, कतिजना बच्चाहरू अझै घाइते भएर बसिरहेछन् जेनजी आन्दोलनको। खै त त्यति बेला कानुनमा लेखाएको थियो, थिएन नि, केही भएको छैन नि। खै कानुन मन्त्री तपाईँ महिला होइन, किन के किन? मलाई थाहा छ तपाईँहरूले 6 दिन माग्नुभयो, तर 6 दिनमा 7 दिन, अब 6 दिन बाँकी छ, 6 दिनमा तपाईँहरूले कडा कानुन ल्याउनु भएन भने हेर्नुहोस् के हुन्छ। हेर्नुहोस्, यो सरकारको विरोध गरे होइन, समर्थन गरि नै रहेछौँ, तर त्यो मान्छेको बयान यसरी सार्वजनिक यसरी गर्नु होइन, it's so sad के।
मुस्ताङतिर गएपछि चाइनासँग कन्ट्याक्ट है, बालेन तराईतिर आयो भने भारतसँग कन्ट्याक्ट, बालेनले प्लेन चढेर अन्तर्राष्ट्रिय रूपमा कतै गयो भने सिधै अमेरिकासँग कन्ट्याक्ट होइन। तिमीहरूभन्दा देशलाई फाइदा पुर्याउने काम कसले गरेको छ थाहा छ? यो अस्ति पाकिस्तानको एउटा केटी रुबिना खातुन कि समथिङ को गएको थियो नि हाम्रो को रविन्द्र ब्रोलाई भेट्न कि कसलाई होइन। नेपालमा कति लाचार नेताहरू छन् भन्ने कुरा जस्तै हाम्रो यी नेताबाट प्रश्न हुन्छ क्या, कति लाचार सभा के अरे सांसदहरू आज एकचोटि गभर्मेन्टमा पुगेका छन् भन्ने कुरा यिनीहरूबाट थाहा हुन्छ है। आज जतिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई चिट्टामा परेका मन्त्रीहरू, चिट्टामा परेका चिट्टाबाट पद हासिल गरेका व्यक्तिहरू भनेर जतिले पनि एक किसिमको त्रुटि देखाउँछन् नि होइन यी रासोपाका सांसदहरूमा होइन। तर भन्यो भने जसले त्रुटि देखाइरहेको छ, जो पुराना भनाउँदाहरू हुन्, जसलाई पहिलेबाट राजनीति नेपालको राजनीतिसँग जोडिएका व्यक्तिहरू हुन् नि, यिनीहरू सबैभन्दा घटिया छन् भन्ने कुरा यस्ता व्यक्तित्वहरूबाट पत्ता लाग्छ। अब बालेन दाईको त्यो मुस्ताङ भिजिट होइन मा भिभिआइपी सेवा किन प्रयोग गरिन, भिभिआइपी प्रोटोकल किन प्रयोग गरिएन होइन भन्ने खालको अब्जेक्सन अब खडा गरिएको छ। It's like साँच्ची नै बालेन र बालेन दाईको परिवारको साँच्चै नै सेफ्टीको लागि होइन बालेन दाईलाई त्यतिसम्म के अरे भनौँ न स्याहार सम्हार गरे जस्तो, बालेनको एकदमै फिक्री भए जस्तो क्या होइन, त्यस्तो खालको एउटा अभिव्यक्ति दिन्छ। तर यिनीहरूलाई बालेन गृहमन्त्री जस्ता व्यक्तिहरूले ठुला ठुला पदमा भएका अहिले जति पनि यो नयाँ लिडर्सहरू छन् उनीहरूले यस्ता खालका सेवा सुविधा होइन, भ्रष्ट के अरे घुस नलिँदा यस्ता खालका सेवा सुविधा भिभिआइपी प्रोटोकल्स मतलब राज्यको बजेट खर्च गराउने खालका सुविधाहरू प्रयोग नगरिदिँदा यिनीहरूको हात यसै गरी बाँधिएको छ क्या है। किनभने राज्यको त्यस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले यस्तो गरेको छैन, how we gonna do that होइन, हामीले चाहिँ कसरी गर्ने त होइन। यिनीहरूले पनि हल्का खाइदिएको भए हामी पनि खाइदिन्थ्यौँ नि त, यसले अलिकति 200 रुपियाँ, यसले 2 लाख रुपियाँ घुस लिएको भए हामी पनि लैजान्थ्यौँ नि त बरु 50-60 हजार 1 लाख होइन। कम्पेरिजनमा चल्ने क्या, अब यिनीहरूलाई बाटो देखाउने गुरु चाहिएको छ, फोहोरी बाटो देखाउने गुरु चाहिएको यिनीहरूलाई है। अब जतिले पनि बालेन शाहको मुस्ताङ भ्रमणलाई लिएर धेरै अब्जेक्सन, धेरै प्रश्नहरू गरिरहेका छन् होइन। सिधा बुझ्नु पर्यो क्या, बालेन दाई वहाँनिर रको एजेन्ट, सिआइए एजेन्ट, आमा मामा कता कता कता। बालेन मुस्ताङतिर गएपछि चाइनासँग कन्ट्याक्ट है, बालेन तराईतिर आयो भने भारतसँग कन्ट्याक्ट, बालेनले प्लेन चढेर अन्तर्राष्ट्रिय रूपमा कतै गयो भने सिधै अमेरिकासँग कन्ट्याक्ट होइन। मतलब चारैतिरबाट बालेनको एकदमै मतलब देशलाई सकाउने रणनीति चलिरहेछ जस्तो यिनीहरूले बनाउँछन् क्या होइन। यस्ता यस्ता खालका स्टेटमेन्ट जनतामाझ पुर्याउँछन्। तर भन्ने हो भने Balen is totally right now नेपालको ब्रान्डिङ गर्दैछ बालेन दाइले है। आज जति पनि सोसियल मिडियामा बसेर जसरी मैले जसरी कन्टेन्टहरू बनाउँछु, मैले जसरी अभिव्यक्तिहरू सोसियल मिडियामा दिन्छु एउटा कन्टेन्टको मार्फत, यो गर्नुभन्दा नेपालमा बसेका यी तिमीहरू भने दलालहरू हो, तिमीहरू भनेको आजको जति पनि युवाहरू छन् सोसियल मिडियामा बालेन यस्तो बालेन उस्तो भन्दै कहिलेकाहीँ सानोतिनो आन्दोलनमा फेरि गइहाल्ने, फेरि बालेनको विरोध गरिहाल्ने, अर्को आउँछ अर्को फेरि बालेनको विरोध गर्ने, यस्तो गर्नुभन्दा एटलिस्ट नेपाललाई भिजिट गरेर हेर, एटलिस्ट नेपाललाई भिजिट गरेर हेर। म तिमीहरूभन्दा देशलाई फाइदा पुर्याउने काम कसले गरेको छ थाहा छ? यो अस्ति पाकिस्तानको एउटा केटी रुबिना खातुन कि समथिङ को गएको थियो नि हाम्रो को रविन्द्र ब्रोलाई भेट्न कि कसलाई होइन। मैले उनीहरूको लाइभमा कहिले हेर्दिनँ होइन, त्यो रुबिनको कहिले काहीँ आउँथ्यो म यसो हेर्थेँ, सर्ट स्क्रोल गरिदिइहाल्थेँ, I'm not a big fan of him होइन। तर उनीहरू भिजिट गरेका साथ साथ धेरै जस्ता भिडियोजहरू आउँथे, लाइभ भिडियोजहरू आउँथे, but I always use to scroll क्या। बट वन्स सी ब्याक, त्यो केटी नेपालबाट के अरे युएईमा ब्याक भइसकेपछि त्यसले के गर्यो थाहा छ? तिमीले यो कुरा कहिले पोइन्ट आउट गर्यो, कहिले नोटिस गर्यो? तिमीलाई त खालि उनी दुईजनाको त्यो माया प्रेमको मात्र नोटिस छ, खालि उसको माया प्रेमको नोटिस अनि उसको परिवारप्रति दरार ल्याउने खालका चिजमा मात्र नोटिस गरेर बसेको छौँ। तर रुबिना खातुन कि को हो हाम्रो खातुन त होइन, पाकिस्तानी लेडी ले यस्तो राम्रो मेरो मन जित्यो कि सी मेड अ कन्टेन्ट यहाँ ट्राभलमा गएर, पाकिस्तानकै ट्राभलमा गएर, अब पाकिस्तानी ट्राभलहरूले, ट्राभल एजेन्सीहरूले नेपालको लागि प्याकेजहरू निकाल्दैछ। लुक, नेपाल भिजिटिङको प्याकेजहरू निकाल्दैछ। एन्ड सी इन्ट्रोड्युस्ड के होइन, एउटा कन्टेन्ट मार्फत कि नेपालमा कस्तो छ, म पनि जान चाहन्छु होइन भन्दाखेरिमा राम्रो तरिकाले एक्सप्लेन गरेको छ क्या। At least they have brought a package for our country. तर यही प्याकेज हाम्रो नेपाली एजेन्सीहरूले यहाँनिर मैले कमैले ल्याएको देख्छु। बरु हाम्रो नेपाली एजेन्सीहरूले युएबाट थाइल्यान्ड जाने, जोर्जिया जाने होइन, यी प्याकेजहरू चाहिँ ल्याएको छ, तर नेपाल पठाउने प्याकेज ल्याएको छैन। That's the lack of promotion, that's the lack of advertisement होइन। हामीले नेपालीमा भिडियो बनाउँछौँ अनि नेपालीलाई प्रोत्साहन गर्छौँ, यो देशमा जा, यो देशमा घुम्न जा भनेर। But we need to make video in Hindi or English else क्या होइन। आज दुबईबाट पनि भिजिटिङको क्रम जो बढ्दो छ, यो 5 महिना, 6 महिना, एक वर्षको अन्तराल हेर्ने हो भने आज नेपालको टुरिज्म सेक्टर ऱ्यापिडली ग्रो भएको छ। And that's where Mister Balen is focusing and that's where we need to focus as a Nepalese है। म त विदेशमा छु, तर म विदेशमा भए पनि मैले 6 वर्ष, मैले 6 वर्ष होइन, 2 वर्ष, 3 वर्ष अगाडि मैले धेरै गरिसकेको छु। You can scroll down Northern vlog होइन, you will see whatever you want to see होइन। तर म once I go back to my country, definitely मेरो लाइफ म पुरै नेपालको टुरिज्म सेक्टरलाई दिनेछु। बालेन दाइले आज प्रोत्साहन गर्दैछ हरेक युवालाई कि नेपाल भिजिट गर, कन्टेन्ट बनाऊ, राम्रो एडभर्टाइजमेन्ट गर है, आफ्नो नेपालको प्रमोसन गर है। कसरी गर्नुहुन्छ त्यो तपाईँहरूले जुक्ति लगाउने हो क्या, इङ्ग्लिसमा गर्ने कि हिन्दीमा गर्दा हामीलाई फाइदा छ कि, like Sisan Baniya, look at this guy, amazing. But nowadays Sisan बानियाको कुनै एउटा कन्ट्रोभर्सी हुँदाखेरि तिमीहरूले सिसन बानियालाई लास्टै फलो गर्यो, लास्टै वाच गर्यो क्या होइन, मिलियन्स अफ भ्युज पुर्यायो। बट now days Sisan बानियाको भ्लग्सहरू आज पनि इन्क्रेडिबल छन्, आज पनि बबाल छन् क्या है। आज पनि he is promoting our culture, he is promoting our beauty nation wise, internationally होइन। तर आज उसको भिडियोमा त्यस्तो साह्रो भ्यू गएको म देख्दिनँ। एक महिना डेढ महिनामा त्यही 1 लाख 1.5 लाखले हेरेर हुन्छ, 2 लाखले हेरेर हुन्छ। That's not enough, you are not interested on that shit. तिमीहरूलाई म्याटर चाहियो, केही अलिकति चर्को चुकिलो खट्टो खालको एउटा कुनै सम्बन्ध चाहियो, त्यहाँनिर कन्ट्रोभर्सी होस् ह्यान त्यान यस्तो चिजमा नफस, ज्ञानमूलक चिजहरू सिक, that's all. अनि देशको लागि पनि त तिमीहरूले केही गर्न सक्छौ। Instead of shouting on the TikTok, go somewhere else in Nepal. You don't need that much money यार, you don't need that much money. तिमीहरू त बच्चाको बच्चै हुने भयो। कहिले सिकाइराख्नु तिमीहरूलाई, कहिले चाहिँ सिकिसक्छौ तिमीहरूले? Bye, enjoy Nepal.
आज सदनमा हर्क साम्पाङज्यूले बलात्कारको विषयमा एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। पहिला बलात्कार हो कि चमत्कार हो छानबिन गर्ने निष्पक्षसँग, त्यसपछि बलात्कारी प्रमाण भएको व्यक्तिलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्ने, ताकि उसले भोलिको दिनमा बलात्कार गर्ने होइन सोच्ने पनि हिम्मत नगरोस् भनेर उहाँले एकदमै राम्रो आवाज उठाउनु भएको छ। अब विरोधीहरू त फेरि यो हर्क साम्पाङले उठाएको आवाज भनेर होइन, कहाँ यस्तो हुन्छ, बलात्कारलाई बचाउ गर्नुपर्छ भन्न पनि बेर लाउँदैनन् फेरि होइन, जसरी पनि यिनीहरूलाई हर्क साम्पाङलाई खसाल्नु छ, तल झार्नु छ।
बलात्कार हुन्छ, हत्या हुन्छ। यो बलात्कार भन्ने शब्दलाई व्याख्या गर्नुपर्छ स्पष्ट रूपमा भन्छु म चाहिँ। मन मिलेको बेला चमत्कार, मन नमिलेपछि बलात्कार भन्ने हिसाबले पुरुषहरू पनि पीडित भएका छन्। त्यसो भएको कारणले गर्दाखेरि बलात्कार भन्ने शब्दलाई, यो अपराधलाई चाहिँ स्पष्ट रूपमा परिभाषित गर्नुपर्छ र बलात्कारी पुष्टि भएको हदसम्म तेरो मेरो यस्तो उस्तो नभनिकन निर्मम तरिकाको चाहिँ के अरे सजाय दिनुपर्छ भन्ने माग राख्न चाहन्छु। हत्याराहरूले हत्या गर्छन् है, ए निस्कि त हाल्छु, मेरो चिनजान छँदैछ भन्ने किसिमले चाहिँ गरिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि जसरी हत्या गरेको त्यसरी नै उनीहरूलाई पनि ठेगान लगाउने खालको कानुन हामीले चाहिँ ल्याउनुपर्छ भनेर पनि म माग राख्न चाहन्छु। कानुनसँग डर हुनुपर्छ। डर छैन भने जसले जे पनि गर्न सक्छ र देशलाई अराजकताले निल्न सक्छ। सभामुख महोदय, त्यसो भएको कारणले गर्दाखेरि कानुन कडा बनाउनुपर्छ भन्ने स्पष्ट माग राख्न चाहन्छु।
हिजोसम्म बुढोलाई विदेशमा दलाई, बुढोले विदेशदेखि पठाएको पैसा ल्याएर यहाँ समाजसेवाको नाटक गरेर आफ्नो जीविकोपार्जन गरी जीवन चलाई भन्ने व्यक्तिहरू आज माननीय आशिका तामाङज्यूले बोलेको शब्दहरू कस्तो लाग्यो? उहाँलाई सबै कुरा थाहा छ, कुन ठाउँमा कसरी प्रस्तुत हुने र कुन चाहिँ कुरालाई कसरी प्रश्नमा ढाल्ने भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नु भएको छ। आम नेपाली नागरिकहरूको माग पनि यही हो, जनताहरूको माग पनि यही हो। सकेसम्म फाँसीको सजाय दिने, फाँसी बनाउने यो देशमा नियम र कानुन छैन, यो कानुन सम्भव छैन। फाँसीको सजाय सम्भव नभए यिनीहरूलाई इन्काउन्टर गर्ने पनि छ र बलात्कारीहरूलाई जेलमा लगेर एक छाक मात्रै खान दिने, त्योभन्दा बढी खान नदिने, सुकेनास लागेर गएका जस्ता व्यक्तिहरू जेलबाट निस्किँदाखेरि हात्ती जस्तो भएर निस्किन पाउँदैनन्, यिनीहरूलाई यो पनि हुनुपर्छ। र बलात्कारीहरूले बलात्कार गर्दाखेरि जुन अङ्ग प्रयोग गरेर बलात्कार गर्यो त्यो अङ्गहरू काटिनुपर्छ भनेर जुन किसिमले आशिका तामाङज्यूले सदनमा आवाज उठाउनु भएको छ, यो एकदमै राम्रो आवाज लाग्यो, एकदमै मन पर्यो। यसरी हो बोल्नुपर्ने, यसरी हो। अनि तिमीहरू हिजो आशिका तामाङज्यूको विरोध गर्ने व्यक्तिहरू कान खोलेर सुन, आशिका तामाङज्यूको कुरा कस्तो लाग्यो आज तिमीहरूलाई? आम नेपाली नागरिक र नेपाली जनताहरूको आवाज उहाँले सदनमा उठाइदिनु भएको छ। आखिर हामीले पनि चाहेको यही हो, पटक पटक बलात्कार हुनु हुँदैन, बलात्कारपछि हत्या हुनु हुँदैन। यदि हत्याराहरूलाई फाँसीको सजाय छैन भने त्यसलाई कानुन बमोजिम कडाभन्दा कडा कारबाही हुनु पर्यो र सकेसम्म तिनीहरूलाई आजीवन जेल चलान हुनु पर्यो र जेलमा पाउने सेवा सुविधा जस्तै आफूले त्यहाँ काम गरेर मुढा बुनेर दुनियाँथरी गरेर खान नपाएका दुई चार पैसा कमाउन धौधौ पर्ने व्यक्तिहरू जेलमा गएर आफूले काम गरेर बाहिर निस्किँदा करोडपति बनिने जस्ता जुन किसिमका कामहरू भइरहेका छन्, यो काम चाहिँ आजैबाट समाप्त हुनु पर्यो। जेलमा जाने व्यक्तिहरूलाई ससुरालीमा आएर मासु भात खाएको जस्तो फिल होइन कि मैले एउटा अपराध गरेरै आएको हो, मैले अपराधको सजाय भोग्दैछु, मलाई कानुनले यस्तो खालको दण्ड दिएको छ, अबदेखि मैले अपराध गर्नु हुँदैन र मैले समाजमा पनि यो किसिमको कुराहरू चाहिँ राख्नुपर्छ। जेलमा जाँदाखेरि यति कठिन हुन्छ, यति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ मैले अरूलाई पनि भन्न सक्नुपर्छ। र अहिले मान्छे मार, अहिले बलात्कार गर, तर जेलमा आयो भने ससुराली गएको जस्तो महसुस हुन्छ भनेको जस्तो किसिमले त्यो किसिमले अहिलेसम्म चलेको भएको कारणले गर्दाखेरि यो अपराधहरू दिनानुदिन बढ्दै गएको हो। देख्यौ नि होइन? हो, यस्तो यस्तो कुराहरू चाहिँ रोक्नुपर्छ र कडाभन्दा कडा कारबाही हुनुपर्छ र बलात्कारीहरूलाई फाँसीको सजाय नभए पनि यिनीहरूलाई कानुन बमोजिम आजीवन जेल चलान चाहिँ हुनु।
ल है साथीहरू, आशिका तामाङको यो कुरा चाहिँ मलाई साह्रै चित्त बुझ्यो साथीहरू। एकैछिन आशिका तामाङको यो भनाइ सुन्नुहोस् त साथीहरू।
उही जेलमा जाने ग्वाम ग्वाम मासु भात खाएर लामखुट्टे जस्तो सुके नास ज्यान भएको बलात्कारी अर्ना भैँसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखिनँ। सभामुख महोदय, जब जब बलात्कारको घटनाहरू यो समाजमा सार्वजनिक हुन्छन् तब तब सडक र सडकमा भनिन्छ कडा सजाय दे, कडा सजाय दे, कडा सजाय दे। आज म भन्न गइरहेको छु कडा सजाय भनेको के हो? सभामुख महोदय, नम्बर 1 फाँसीको व्यवस्था, नम्बर 2 फाँसीको व्यवस्था गर्न नसके जेल लाने तर खानपिन गर्न नदिने।
हो नि साथीहरू, यो कुरा चाहिँ मलाई चित्त बुझ्यो है साथीहरू। आशिका तामाङको कतिपय व्यवहार मन नपरे पनि यो कुरा चाहिँ चित्त बुझ्यो। किन भन्दाखेरि कुनै बलात्कारीलाई, कुनै मान्छेको हत्या गर्ने मान्छेलाई सजाय भनेको छ, जेलभित्र ल्याएको छ, पालेर खुवाएको छ, अझ भत्ता पनि दिएको छ, मान्छे बसेको छ, खाएको छ, आउँदाखेरि चाहिँ सुँगुर मोटाएर आएको छ। पनिसमेन्ट के त? उसलाई भित्र कोठाभित्र लिएर दाल भात खुवाएर राख्नु मात्रै पनिसमेन्ट हो त? कोठाभित्र राख्नुले मात्रै ठुलो सजाय हो त? घटनाको प्रकृति हेरेर, घटनाको विषय हेरेर, उसले कस्तो प्रकृतिको घटना घटाएको छ त्यो घटनाको विषयलाई हेरेर कडाभन्दा कडा सजाय, उसलाई बिना पैसा कडाभन्दा कडा श्रम गराउने हो कि 10 वर्ष, 15 वर्ष, 20 वर्ष आजीवन श्रम गराउने हो कि केही न केही कुरा त हुन पर्यो नि त। मान्छेले अपराध गर्छ, ठुलै अपराध गर्छ, अपराध गरिसकेपछि जेल जान्छ, जेल गइसकेपछि मजाले दाल भात हसुर्छ, मासु भात खान्छ, त्यसपछि अझ उल्टो भत्ता कमाउँछ। यो कुरा चाहिँ पटक्कै चित्त बुझेको छैन। होला घटनाको प्रकृति हेरेर उस्तै प्रकारको घटनालाई यो ठिक होला, तर जसले बलात्कार जस्ता हत्या जस्ता जघन्य अपराध गर्छन् ती पात्रलाई यो नियम, यो कानुन ठिक छैन, कानुन फेर्नुपर्छ अथवा केही न केही उनीहरूलाई ठुलै पनिसमेन्ट हुनुपर्छ। होइन भने ए अपराध गर्यो, केही गर्यो, जेलभित्र गयो, मजाले बस्यो, अझ त्यहीँभित्र पुस्तक पढ्ने नि व्यवस्था होला, त्यहीँभित्र अरू केही सिप सिक्ने पनि व्यवस्था होला, अनि त्यसपछि के के पनिसमेन्ट भयो त? यो त सामान्य कुरा भयो। उल्टो पालेर पोसेर राख्न पर्ने, उल्टो राज्यको सम्पत्ति दोहन हुन पर्ने यिनीहरूलाई पाल्नको लागि। यो कुरा चाहिँ मलाई आशिका तामाङको यो कुरा मन पर्यो है साथीहरू। तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गर्नुहोला।
मैले त्यो कन्फेसन भिडियो हेरेँ क्या होइन। त्यो कन्फेसन भिडियो हेरिसकेपछि होइन म एकदमै डिस्टर्ब भएँ कि उसले कसरी उनीहरूले कसरी यो सबै चिज गर्यो भनेर सुनेर म डिस्टर्ब भएको होइन कि उसको फेसमा त्यो के अरे रिग्रेटै नदेखेर हुँदैन, उसको आँखामा त्यो रिग्रेटै नदेखेर म एकदमै नै डिस्टर्ब भएँ कि। उसलाई थाहा छ उसले के अरे उसले बलात्कार गर्यो, उसले के अरे एउटा 3 वर्षको नानीलाई चाहिँ बलात्कार गरेर मर्डर गरेको छ, उसले मारेको छ, उसले कस्तो कस्तो निच हरकत गरेको छ भन्ने कुरा उसले बुझि नै रहेको छैन कि, उसलाई डरै छैन कि उसले के गल्ती गरेको छ, मैले यस्तो नराम्रो काम गरेँ, ल अब मलाई चाहिँ के भन्छ सजाय हुन्छ, म त कस्तो नराम्रो मान्छे भनेर उसले त्यो रिग्रेटै गरेको छैन क्या। म त एकछिन त सकै भएँ कि यो गभर्मेन्ट, यो पुलिस, यो सबै चिजहरू भनेको सेकेन्डरी चिज भयो क्या अब के मेरो लागि चाहिँ। सो प्राइमरी चिज भनेको चाहिँ हुँदैन, हामीले हाम्रो के अरे बच्चाहरूलाई होइन हामीले के सिकाइरहेका छौँ, कसरी हुर्काइरहेका छौँ, त्यतातिर ध्यान दिनुपर्छ के। लाइक उसको साथी सर्कल कस्तो छ, ऊ कस्तो खालको इन्भाइरोमेन्टमा हुर्किरहेको छ, उसले के अरे उसलाई सिकाउने मान्छेहरू कस्तो खालके छ, उसले के सिकिरहेको छ, उसको घरको इन्भाइरोमेन्ट कस्तो छ, त्यो सबै चिजहरू चाहिँ एकदमै नै ध्यान दिनुपर्छ जस्तो लागिरहेछ। Like mentally he is like यस्तो यस्तो भयो अनि मैले गरेँ, जबसम्म के अरे मन लाग्यो त्यति बेलासम्म गऱ्यो, अनि त्यसपछि हात सात बाँध्यो, अनि के अरे त्यो मान्छेले मारिदियो भनेर भन्यो, के भन्छ यसले गएर भनिदिन्छ त्यही भएर मारिदियो भने मैले मारिदिएँ। लाइक कस्तो सिम्पल वेमा भनेको के, केटी मान्छेहरूलाई सेफ हुनको लागि हामीले जति पनि होइन जति पनि कुराहरू के अरे केटी मान्छेहरूलाई सिकाउँछौँ नि होइन, त्योभन्दा डबल हामीले हाम्रो छोरा बच्चाहरूलाई सिकाउनु नै पर्ने भइसक्यो क्या। अब चाहिँ एकदमै नै ढिला भइसक्यो। हामीले हाम्रो घरको केटा बच्चाहरूलाई प्लिज सिकाउन थालौँ, केटी मान्छेहरू भनेको चाहिँ खेलौना होइन, होइन ज्यान हुन्छ उनीहरूकोमा, सिकाउँ न प्लिज।
यो गृहमन्त्री सुदन गुरुङले एकपल्ट ए पुराना नेताहरूको यो टाटा टुटु छोडिदिउँ, अब जनताको राज भयो, यो टाटा टुटु हटाइदिनुपर्छ यिनीहरूको सेवा सुविधा सबै भनेको थियो। अब अहिले प्रधानमन्त्री गृहमन्त्रीको त्योभन्दा बढी टाटा टुटु भयो भनेर सामाजिक सञ्जालमा मान्छेले टोल बनाएको छोडिदिउँ छोडिदिउँ, जो आए पनि यस्तै हो। अब उनीहरूले भनिहाले होइन, पहिला अब थाहा पाएनन् होला नि त, आखिर यस्तो हुँदो रहेछ, पुरानोको भन्दा पनि कम त नहुँदो रहेछ हामीलाई पनि भन्ने कुरा बल्ल थाहा पाए उनीहरूले। अब अहिले टाटा टुटु छोडिदिउँ भनेका छैनन्। अब यो उनीहरू मन्त्री हुनु प्रधानमन्त्री हुनु भन्दाको कुराको पहिला हो। अब बालेन शाहले त बरु त्यति भनेको थिएनन्, अब गृहमन्त्री सुदन गुरुङले भनेको थिए, मान्छेले अहिले टोल बनाएका बनाइछन्, भयो छोडिदिउँ, अब यो टोल बनाउन छोडिदिउँ है। अब यिनीहरूका परिणाम हेरौँ, काम हेरौँ, यिनीहरूले बोलेको भन्दा परिणाम पनि यिनीहरूले बोलेको त्यो कुरा चाहिँ पुरा गर्नु पर्दैन भन्छन् है। हुन त हो, अब भनेर के गर्नु त, अब सेवा सुविधा सबैलाई चाहिहाल्यो। अस्ति तलब भत्ता नलिने भन्थ्यो, अहिले तलब भत्ता नि खुसु खुसु लिँदैछन् अरे गृहमन्त्रीले। एट।
थाहा छ त डिडिसी दुध भन्ने तेरा कानले सुनेको थियो कि नै, आँखाले त पक्कै देखेन। डिडिसी दुध भन्ने कम्पनी थियो नि, त्यो सुचारू गरेर अनि त्यस पछाडि त्यो दुध राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा छ्यापछ्याप्ती पाइने गराएर बेचेर होइन देशलाई चाहिँ आर्थिक उन्नतिमा सबल बनाउनलाई मुस्ताङ चाहिँ उनी कहाँ के गरेर कसरी हुन्छ भनेर सरसल्लाह गर्न गएका, ठाउँ हेर्न गएका। तेरीमा झ्याक्ने हुन त गु खानेलाई सोध्नुपर्छ, तँलाई सोध्नुपर्छ। हाम्रो प्रधानमन्त्री कहीँ जाँदाखेरि हामी जनतालाई थाहा छ त। साला झ्यास, यो झ्यासलाई के, यो झ्यासलाई कसैले क्युआरबाट 2-4 रुपियाँ हालिदियो त भने के यो अलि भुल्छ क्या उतातिर। उयो क्युआरबाट 2-4 रुपियाँ आउँदैन नि, अनि त्यस पछाडि बाहिर आएर यो रोइलो पोख्छ क्या साला। तेरो लागि हो र प्रधानमन्त्री बनेको तँलाई सोध्ने, तेरो लागि हो प्रधानमन्त्री बनेको। त कहाँ कहाँ जान्छस्, के के गर्छस्, तँ सांसद होस् खै त हामीले सोध्दैनौँ त, ऊ प्रधानमन्त्रीले सोध्दैन नि त, कामको लागि गएका हुन्, बुझिस् नि साला। के दिन मन लाग्छ कि के गर्नु र, तर दिन नमिल्ने।
साथीहरू, आज बसेको संसद बैठकमा कुन कुन नेताले के के भने त सरसर्ती हेरौँ है। सबैभन्दा पहिला सुनौ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको कुरा। हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई सिधै भनेका छन्, आखिर मुस्ताङ के खान जानुभएको थियो? हावा खान जानुभएको थियो भने हावा काठमाडौँमै पनि थियो, स्याउ खान जानुभएको थियो भने मुस्ताङमा स्याउ फल्ने बेला भएको छैन होला भनेर उहाँले यसरी भन्नुभएको छ साथीहरू। र म हर्क साम्पाङलाई स्मरण गराउन चाहन्छु, मुस्ताङमा स्याउ फल्ने बेला यही हो। र सँगसँगै उहाँले प्रधानमन्त्री बालेन शाहको निजी कुनै पनि भ्रमण नहुने कुरा पनि स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्रीको कुनै पनि निजी भ्रमण हुँदैन। प्रधानमन्त्री भइसके पछाडि उहाँले गर्ने सबै भ्रमणहरू राष्ट्रसँग जोडिएका हुन्छन्। त्यस्तै गरेर अर्की सांसद आशिका तामाङले साथीहरू आज संसदमा एउटा कुरा जोरदार रूपले उठाएकी छन् कि बलात्कारीलाई कुनै पनि हालतमा फाँसीको सजाय हुनुपर्छ। यिनीहरूलाई सरकारले सजाय दिने नाउँमा जेलभित्र पालेर यिनीहरूलाई मोटाउन हालेर केही अर्थ छैन। या त यिनीहरूलाई फाँसीको सजाय हुनुपर्छ या त यिनीहरूले जेलले बलात्कार गर्छन् त्यो अङ्गको अङ्ग छेदन गर्नुपर्छ। यसरी उनले बलात्कारीहरूलाई कडा सजाय हुनुपर्ने माग आज संसदमा उठाएकी छन् साथीहरू। त्यस्तै गरेर साथीहरू, रास्वपाका महामन्त्री विपिन कुमार आचार्यले आज मात्रै गरिमा चौधरीको हत्याका मुख्य आरोपीको बयान आज सामाजिक सञ्जालमा भाइरल भइसके पछाडि र गरिमा चौधरीका बुबा आमालाई गृह मन्त्रालयमा लगेर उनीहरूसँग छलफल गरेको भिडियो र उनीहरूले खाना खाएको अथवा उनीहरू हामी खुसी छौँ भनेको भिडियो बाहिरिसके पछाडि यो विषयमा उनले गम्भीर प्रश्न उठाएका छन्। आखिर किन र के कति कारणले यसरी भिडियोहरू बाहिर लिएर आइयो, यो हामीले कस्तो खालको समाज निर्माण गरिरहेका छौँ भनेर उनले यो विषयमा गम्भीर प्रश्न उठाएका छन् सरकारसँग। त्यस्तै गरेर साथीहरू, सत्ता पक्षकै सांसद अमरेश कुमार सिंहले पनि यति बेला सरकारको चर्को विरोध गरेका छन्। उनले भनेका छन्, अहिलेको समयमा हेर्ने हो भने यो सरकारप्रति आम जनताको विश्वास र आशा बिस्तारै घट्दै गएको छ, कम हुँदै गएको छ। पछिल्ला दिन जुन किसिमका गतिविधिहरू भइरहेका छन् समाजमा, जसरी हत्या हिंसा यहाँनिर चाहिँ बढ्दै गएको छ, यही कारणले गर्दाखेरिमा सरकारप्रति जनताको जनविश्वास घट्दो क्रममा छ भनेर उनले आफ्नै सरकारलाई यो विषयमा सचेत बनाएका छन्। त्यस्तै गरेर साथीहरू, राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि आज संसदमा बोल्दै बलात्कारीलाई कडाभन्दा कडा सजाय हुनुपर्ने माग राखेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्का सांसद खगेन्द्र सुनारले पनि यदि बलात्कार गरेको, भ्रष्टाचार गरेको प्रमाणित हुन्छ भने उसलाई अन the spot ठोक्ने कानून सरकारले बनाउनु पर्ने भनेर यसरी माग गरेका छन्। र यी बोल्ने सांसदहरूले अरू धेरै कुराहरू पनि बोलेका छन् साथीहरू। विशेष गरेर अस्ति मात्रै बाराको जितपुर सिमरा उपमहानगरपालिकामा भएको घटनाको विषयलाई लिएर त्यहाँनिर 3 वर्षीय बालिका गरिमा चौधरीको हत्याको विषयलाई लिएर अहिले संसदमा सांसदहरूले कडा रूपमा यो कुरा उठाइरहेका छन् र हत्यारालाई, बलात्कारीलाई कडाभन्दा कडा कानुनी सजाय हुनुपर्ने अथवा फाँसीको सजाय हुनुपर्ने सम्मका मागहरू सबैजसो सांसदहरूले यहाँनिर उठाइरहेका छन् साथीहरू आजको संसदको बैठकमा।
अलिकति मानवता बचेको छ भने जसले त्यो भिडियो अपलोड गरेको छ आफ्नो सामाजिक सञ्जालबाट छिटोभन्दा छिटो त्यो भिडियो हटाइदेऊ। अहिले गरिमा चौधरीको हत्या गर्ने रेपिस्टले प्रहरीले लिएको बयानको भिडियो क्लिप सार्वजनिक गरेको रहेछ। धेरैजनाले सामाजिक सञ्जालमा अपलोड गरेको छ। यदि त्यो भिडियो पीडितको आमाबा, गरिमाको आमाबाको नजरमा पर्यो, उनीहरूको मोबाइलमा गयो भने उनीहरूको हालत के हुन्छ? जो रेपिस्ट छ, जसले बलात्कार गरेर मारेको थियो, त्यसले दिएको बयानको जुन क्लिप छ नि अहिले चारैतिर भाइरल गरेको छन्। अलिकति मानवता छ भने आज के भनेको छन्, कसैले मेरो कमेन्टमा गएर हेर्नुहोस्, मैले भिडियो राखिदिएको छु रे, कसैले के भनेको छ, कसैले यो भिडियो, अनि यो भिडियो हेऱ्यो भने उसले बोलेको कुरा सेन्सर भ्यू त छ नि कमसेकम। अनि त्यो कुरा चाहिँ त्यो पीडितको आमाबा कता जाँदैछ समाज, त्यहाँ उनीहरूले सुन्यो भने, उनीहरूले देख्यो भने के हुन्छ हालत, त्यो घर परिवारमा के बित्छ? अलिकति पनि सेन्सर भ्यू छ र लागू हुन्छ भने सबैजनाले छिटोभन्दा छिटो त्यो भिडियो डिलिट गरिदियो। किन भन्दा यो गलत चिज हो, गलत हो। यो दिएको बयान जुन छ त्यो सबैलाई सुनाउने बयान होइन। प्रहरीले लिएको बयान कसले भिडियो बनाएर हालिदियो त्यसलाई कारवाही पनि हुनुपर्छ। र छिटोभन्दा छिटो सबैजनाले यो यस्ता भिडियोहरू, यस्ता सामग्रीहरू डिलिट गरिदियो अहिलेदेखि नै।
साथीहरू, यति रिस त मलाई कहिले पनि उठ्या थिएन होला। त्यो बलात्कारीको भिडियो बाहिर आछ, त्यसलाई अलिकति पनि रिग्रेट छैन। साथीहरू, तपाईँहरूले त्यो हेर्नु भयो कि भएन? मलाई तलदेखि माथिसम्म सिरिङ सिरिङ भएर आएको छ। त्यसको मुखमा हाँसो छ। 3 वर्ष बालिकाको त्यसरी निर्मम तरिकाले हत्या गर्दाखेरि त्यसले त्यो गर्यो, मैले यो गर्यो, त्यसले त्यो गर्यो भन्दै मजाले निर्धक्क तरिकाले हाँसी हाँसी 32वटा दाँत देखाएर बयान दिइरहेछ। सरकार, तपाईँको कानुन बलियो भएन। यस्तालाई फाँसी त कम सजाय हुन्छ सरकार, यसलाई त तडपाई तडपाई मार्नुपर्छ। जसरी त्यो नानीलाई मारेको थियो त्यसरी नै जिब्रो काटिनुपर्छ। जसरी आँखा निकालिएको थियो त्यसरी नै आँखा निकाल्नुपर्छ। यो म बोल्या होइन, सारा नेपाली जनता बोल्दैछ। आवाज मेरो तपाईँले सुन्दै हुनुहुन्छ होला, तर सारा नेपाली जनताको यही एउटा माग छ, सारा नेपाली चेलीहरूको यही एउटा माग छ, त्यसलाई तडपाई तडपाई मार्नुपर्छ। फाँसी त त्यसको लागि कम सानो सजाय हो। एउटा गोली हानेर फ्याट्ट मर्यो भने बर्बाद हुन्छ है सरकार, म भन्दैछु फेरि पनि, त्यसलाई त तडपाई तडपाई मार्नुपर्छ। त्यतिसम्मको हरामी रहेछ त्यो मान्छे। मलाई अहिले यस्तोसम्म रिस उठिरहेछ भने हाम्रो देशको चेलीहरू कोही पनि सुरक्षित हुँदैनन्। त्यस्ता बलात्कारी चाहिँ समाजमा घुमे भने, त्यसलाई छोडियो भने फेरि आफ्नै दिदी या बहिनीलाई बलात्कार गरेर मार्छ। त्यो त्यतिसम्म पापी रहेछ।
मान्छे हाँसी हाँसी बोलिरहेछ। सरकार के हेरेर बस्नु भएको छ तपाईँहरू? अझै कानुन बलियो नबनाएर आज यो दिन आयो हाम्रो देशमा। छि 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 छि, म यसरी भिडियो आक्रोशले बनाउनु पर्ने कुनै पनि जरुरत थिएन। त्यो मान्छे हाँसिरहेछ, मान्छे मारेर 3 वर्षको बुढीलाई बलात्कार गरेर मारेर त्यो मान्छे हाँसिरहेछ। म फेरि पनि भन्दैछु, त्यो मान्छे हाँसिरहेछ, सरकार हाँसिरहेछ।
देउवाले गगन थापालाई पनि भेट दिएका रहेनछन्। गगन थापाले पार्टी एकीकरण गर्नका लागि अत्यन्तै लचकतापूर्ण तरिकाले चाहिँ काम गरिरहेका छन् र देउवालाई सम्मान दिइरहेका छन्, तर देउवाले एकलौटी तरिकाले गगनलाई पेल्ने नीति लिएका छन्। त्यसको मूल कारण भनेको भ्रष्टहरूको एउटा झुन्डले देउवालाई उकासिरहेको छ। तपाई पछि नहट्नुहोस्, गगनलाई सभापति मान्न सकिँदैन, तपाई नै हो सभापति भनेर चाहिँ फोस्रो आश्वासन दिइरहेका छन्। उनीहरूकै सहारामा हिँड्न खोज्दाखेरि भदौ 23 र 24 को घटना घटेको। यदि गगनको कुरा सुनेको भए भदौ 23 र 24 को घटना हुनेवालै थिएन। अझै पनि देउवाको बुद्धि फुरेन भने देउवा जेल बस्नुपर्ने हुन सक्छ, किनभने युवा जमात चाहिँ अहिले काङ्ग्रेसमा गगन पक्षमै छन्। उनीहरू आक्रोशित बनेर देउवालाई जेल हाल्नै पर्छ, देउवाले यो देशमा भ्रष्टाचार गरेकै हो भनेर चाहिँ आवाज उठाइदिए भने देउवा उम्किने ठाउँै हुँदैन। त्यही भएर अहिले गगन पक्षसँग यदि देउवा नमिल्ने हो भने देउवाको पत्ता साफ मात्रै होइन, देउवाको चाहिँ जेलमा बास पनि हुन सक्छ र देउवाले लुटेको अकोट कालो धन राज्यको ढुकुटीमा फिर्ता गराउनु पर्ने पनि हुन सक्छ। त्यही भएर देउवाले जति सक्दो चाँडो युवा वर्गलाई चाहिँ साथ दिनु जरुरी छ। अस्ति आएर म हिन्दू हो, हिन्दू हो, हिन्दू भनेर हिन्दूको मत त जित्न खोजे, तर नेपालका हिन्दूहरूले बुझिसकेका छन् कि देउबा कुन बेला क्रिस्चियन हुन्छन्, कुन बेला मुस्लिम हुन्छन्, कुन बेला हिन्दू हुन्छन् थाहा छैन। सत्ताको लागि उनले जे पनि परिवर्तन गर्न सक्छन् भन्ने कुरा चाहिँ नेपाली जनताले बुझिसकेका छन्। आज आएर म हिन्दू हो भन्दैमा नेपालका हिन्दूहरूले विश्वास गर्नेवाला छैनन्। अब हिन्दूको मत लिएर फेरि म अगाडि बढ्छु र देश र जनता लुट्छु भन्ने नीति लिएका छन् भने त्यो देउवाको लागि दिवा सपना मात्रै हुनेछ। देउवाले यो देशमा ठुला ठुला काण्ड मचाएका छन्, ठुल्ठुला अपराध गरेका छन्। एउटा वडा सदस्यसम्म नजितेकी श्रीमतीलाई लगेर सांसद हुँदै परराष्ट्र मन्त्री बनाएर यो देशमा खरबौं खरब अपचलन गरेर यो देशको सम्पूर्ण अर्थतन्त्र नै डामाडोल हुने गरी लुटेका छन्। त्यति मात्रै होइन, नेपाली नागरिकलाई शरणार्थी बनाएर पनि बेचेका छन् र नेपालका सांसदहरूलाई किनबेच पनि गरेका छन्। कति अपराध गरेका छन्, त्यो अपराधको संख्या हेर्ने त लाखौं अपराध हुन सक्छ।
हर्के गुइठेका कुरा सुनौ है।
प्रधानमन्त्रीज्यू के खानु जानुभएको? हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला अहिले। कि के चाख्नु जानुभयो हो त्यो पनि उहाँले भन्नुपर्छ, सदनमा जवाब दिनुपर्छ। आफ्नो निजी भ्रमणमा उता जानुभयो अरे भन्ने बारेमा कुरा आएको छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन, यो कुरा एका राख्नुपर्छ।
हुँदैन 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 हुँदै हुँदैन नि। हर्के गुइठेले मुस्ताङतिर गएर श्रमदानको नाउँमा भ्रम छर्दै मासु भातको भत्तेर लगाएको छ रे भन्ने सुनेर मासु भात खानलाई गएका हुन् बालेन शाह मुस्ताङ भ्रमणमा।
प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन।
हर्के गुइठेले पकाएको मासु भात खान गएका हुन्। बात करता है यार, प्रधानमन्त्रीको व्यक्तिगत जीवन हुँदैन रे। काहीँ पनि भ्रमण जानुभन्दा पहिला हर्के गुइठेलाई सोधेर मात्रै प्रधानमन्त्री बालेन शाह चाहिँ भ्रमणमा जानुपर्ने रहेछ। फेरि हर्के गुइठेलाई सोधेर, हर्के गुइठे जस्तो बुद्धि पनि त्यस्तै रहेछ। हेर्नुहोस्, अब हुन त पछाडि डोजर राखेर अझ अगाडि एउटा एउटा ढुङ्गा उठाएर श्रमदानको नाटक गर्ने नौटङ्कीले योभन्दा अरू के जानेको हुन्छ र भनिया। डोजर पछाडि राख्ने अनि अगाडि एउटा एउटा ढुङ्गो उठाएर चाहिँ श्रमदानको नाटक गर्ने, खुकुरीले घाँस काटेर देखाउने होइन। अब 40-50 लाखमा बन्ने पुललाई 1.5 करोडमा बनाएर मैले श्रमदानबाट बनाएँ भन्दै फुर्ती लाउने, त्यही त हो यो गुइठेको काम। अब यस्ता गुइठेलाई पनि नेता मान्ने पो कस्ता मान्छे हुन्, कस्ता मान्छे हुन् यस्ता फटालाई भोट दिने चाहिँ यो गुइठेलाई लाज शरम छैन। व्यक्तिगत जीवन हुँदैन रे, किन घुम्न गारे, के खान गारे, गुइठेले पकाएको मासु भात खान गए हुन्, श्रमदानमा गएर मासु भात खान गए, थाहा छैन। अनि हावा त यही पाउँथ्यो अरे, स्याउ फलेको छैन रे। अब अरू प्रधानमन्त्रीहरू त करोडौँ खर्च गरेर विदेश भ्रमणमा जान्थे, अब बालेन शाह त आफ्नै देशको चाहिँ मुस्ताङमा गएका घुम्नको लागि है। अब त्यहाँको जनताहरूको अवस्था बुझ्नको लागि घुम्नको लागि जाँदाखेरि सदनमा विरोध गर्दैछ गुइठेले, फुक्क गुइठे। अब यस्तै गुइठेको लागि फेरि कोही पेटीकोट लगाएर घुम्ने रे फेरि है, झापा दमकतिर बिर्तामोडतिर पेटीकोट लगाएर घुम्ने रे, कोही कोही के गर्ने रे यही गुइठेको लागि फेरि लाजको पछाड। अब यो गुइठेका हलीहरूले मलाई दह्रो गाली गर्छन्, गर गुइठेका हली हो गर, तिमीहरूको गुइठे जिन्दगीमा यो जुनीमा त के कुनै जुनीमा पनि प्रधानमन्त्री बन्दैन हाम्रो देशको।
कुनै जुनीमा पनि बन्दैन। यस्तो बुद्धि भएको मान्छे भुत्रो बन्छ प्रधानमन्त्री, कसले पत्याउँछ र बन्नु प्रधानमन्त्री? पूर्वका 8-9 वटा जिल्लाका राई लिम्बूले मात्रै भोट दिएर चाहिँ भुत्रो बन्छ प्रधानमन्त्री गुइठे भन्या, यस्तो छ त बुद्धि। प्रधानमन्त्री त 77 जिल्लामा घुम्नु पर्ने हो, 77 जिल्लामा घुम्नु पर्ने हो, त्यहाँको अवस्था बुझ्नु पर्ने हो। मुस्ताङ मात्रै गएछन्। दिमाग गुइठे के खाना गारे, के का लागि गा, कसलाई सोधेर गा, त गुइठेलाई सोधेर जानु पर्थ्यो। भुसुडी